केपी ओलीमा जुन खालको एउटा तनाव अहिले देखिएको छ, यो विषयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
ओलीलाई कारबाही गर्नै पर्छ। ओली चाहिँ ब्याक गरेर किचेकोमा कारबाहीमा पर्न आकर्षित हुने मान्छे हो। अहिलेको दुई तिहाई भनेको लङ्गडो हो, काम गर्न नसक्ने दुई तिहाई न हो। 24 गतेले रवि लामिछानेले छोड्दैन होला त।
त्यो प्रतिवेदनमा के छ त्यो हेर्नु पर्यो।
अनि सुन्नुहोस्, यद्यपि मैले त तपाईँलाई प्रश्न भनेको छु, रवि लामिछाने आकर्षित भयो भने उनलाई पनि थप एउटा मुद्दा हालिदिने कि नहालिदिने, आवश्यक परे त्यो पनि हाल्नुपर्छ।
यति धेरै पत्तासाप दलहरू किन भए?
कालीबाबाले एउटा कोटी होम गर्नुभएको थियो खोर्सानीको धुप। कालीबाबाले के भनेको थियो भनेदेखि तपाईँहरू 30-40 दिन कुर्नुहोस्, यिनको अन्त्य हुन्छ, तपाईँहरू 40 दिन मात्रै कुर्नुहोस्, यिनको अन्त्य हुन्छ, यिनले भाग्न पर्ने दिन आउँछ भनेर भन्नुभएको थियो। भने हो नि, दशा त त्यही खोर्सानीले त्यहाँ पो लागेछ त।
यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको तालमेल अब मिल्दैन, त्यहाँ ऐठन पर्छ, असहज स्थिति नै पैदा हुन्छ भन्ने धेरैको आकलन छ। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
धिकारोस् भन्ने संसद आउँछ भने अरूलाई चाहिँ के लाग्छ भने यसले भने मिलेन भन्छन्। म ज्योतिष हो र होइन, जनताले जम्मैले सुख पाउने गरी मलाई प्रधानमन्त्री बनायो भनेर चाहना राख्थेँ म, चाहना राखेर पाइएन। मेरो बोली पुरा हुनलाई भद्रगोल सांसद आउनुपर्ने हो त। भगवानहरू सब पुकारे पछाडि त्यसको शक्ति निस्तेज पनि त हुन्छ होला नि। अहिले बालन शाहलाई त्यस्तै गरेको छ बाबा, जे बोले त्यही ठ्याक्क।
सँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
रास्वपाले बहुमत ल्यायो, कतिको आशावादी हुनुहुन्छ? अब सुधार हुन्छ, राम्रो हुन्छ भन्ने धेरैको चर्चा छ। यो दुई तिहाइले बा निरङ्कुशता पो हुने हो कि भन्ने कसैको चिन्ता छ। ओलीलाई जेल जानु पर्ला कि भन्ने चिन्ता छ। मान्छेलाई रास्वपा शक्तिमा आएपछि खालखालका चिन्ताहरू बढेका छन्। तपाईँलाई चाहिँ चिन्ता छ कि उत्साह छ?
म त अब सबैलाई सबै ठाउँ हेर्ने, मलाई एउटै चिन्ता भने गगन हराइदिए भन्ने छ होइन, त्यो चाहिँ मलाई छ हेर्नुहोस्। किनभने सदना गएर कानुनको बुँदा अन्तर्गत बसेर फ्याट्ट बोल्ने मान्छे हुन त अर्को निक्लिहाल्छ होइन, त्यो खाले मान्छे अलिकता वेट र जनताले पनि सुन्दिने खाले मान्छे पनि विपक्षमा चाहिन्छ। निरङ्कुशता नहोस् अङ्कुशता रहोस् भन्ने चाहना चाहिँ थियो मेरो। अब मैले चाहेर हुँदैन, मैले चाहे जस्तो त केही नै हुँदैन, आफूले चाहे जस्तो हुने भए त पुरै देशलाई होइन जनताले जम्मैले सुख पाउने गरी मलाई प्रधानमन्त्री बनायो भनेर चाहना राख्थेँ म होइन, जनताले पनि सुख पाउने, म पनि प्रधानमन्त्री हुने त्यस्तो चाहना राख्थेँ म। चाहना राखेर पाइएन। यसले यसमा आश गर्नुपर्छ पहिलो कुरो सरकारलाई। दोस्रो तपाईँको हिजोको व्यथितिको लागि यतिसम्मको कारवाही गर्न योग्य ती दलका नेताहरू थिए होइन, यी नभएको होइन, मजाले थिए र यिनीहरूलाई त्यसको सजाय यो पाउनुपर्ने नै हो, यो जनताले दिएकै हो। मैले जति मान्छेहरूसँग भेटेर यो भोट हालिसके पछाडि मलाई त अब अलिकता अगाडि बढौँ, धेरै कुराहरू भयो, काङ्ग्रेसलाई पनि अलिकता शक्तिमा अगाडि बढौँ भनेर धेरैजनाले प्रस्ताव राखेका थिए काङ्ग्रेसीहरूले नै। त्यसो भन्दाखेरि मैले हो उनीहरूले भनेको कुरा अलिकति म कन्भिन्स चाहिँ भएको थिएँ, सायद स्कुलिङ काङ्ग्रेसको भएको हुनाले म छोड्या पार्टी हो, अब त लिँदैन मलाई, चुनाव सिद्धिको अब त चाहिँदैन नि त उसलाई होइन, त्यस पछाडि लिँदैन त्यो भनेको थियो। तर मैले जे भनेको थिएँ त्यो त मेरो पुरा भएन, पुरा भएन नि त। नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्दैछ भने होइन, यो सरकार यो आउने तात्तोन छारा ऊ चाहिँ धिकारोस् भन्ने संसद आउँछ भने होइन। अब अरूलाई चाहिँ के लाग्छ भने यसले भने मिलेन भन्छन्। म ज्योतिष हो र मैले सम्भावित देखेर यस्तो चाहिँ चाहिँदैन मलाई भने। अब मेरो बोली पुरा हुनलाई भद्रगोल सांसद आउनुपर्ने हो त ज्योतिजी? मेरो बोली खेर गएर के फरक पर्छ? त्यसले स्थायित्व पायो भने त्यसलाई फाइदा त उसलाई होला नि त, मलाई किन गाली गर्नु, स्थायी पाउने गरी आयो। अब मैले देखेको दुईवटा कुराहरू छ। एउटा कुरा तपाईँको यसपटक हामीले आशा किन गर्नुपर्छ भने नेपाली जनताहरूले यसपटक सरकारलाई संविधानलाई संशोधन गरेर स्थिर सरकार होस् भन्ने चाहना राखे। हिजो संविधान बनाउँदा नि स्थिर सरकार होस् भनेर धारा 72मा उपधारा 8 थपियो हेर्नुहोस्, किनभने सरकार नढलोस्, 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइयोस्, स्थिरताका लागि लेखिया संविधान हो नि त। धारा 76मा प्रधानमन्त्रीलाई सकेसम्म मध्यावधिमा देश नजाओस्, किन खर्चमा डुबाउने, यो उद्देश्यका साथ धारा 76 बनिएको छ हेर्नुहोस्। धारा 76 त्यसरी बनिएको छ। त्यसमाथि पनि ओलीले दुईचोटि आक्रमण गर्दाखेरि गलत भयो भनेर हामीले भन्यौँ। अनि त्यसपछि अहिले पनि सरकार आउँदाखेरि त्यही भद्रगोल आउँछ भनियो। तर नेपाली जनता छोराले यिनीहरूलाई चुनावमा जानुभन्दा अगाडि संविधान संशोधन गरेर निर्वाचनमा जाँदाखेरि निर्वाचनबाट स्पष्ट बहुमत ल्याउने आधारसहित बनाएर जाऊ है। यो समानुपातिक र अहिलेको निर्वाचन प्रणालीले गर्दाखेरि बहुमत आएन, सरकार भद्रगोल हुने भयो भन्ने हामी जहिले पनि हामीले यही फलाकेर आएको। अनि त्यसपछि गएर यिनीहरूले संविधान संशोधन गरेनन्।
सुशीला श्रीमानले पनि यसैमा जिम्मा लगाइदिएर 6 महिना गरेर बुझाइदिएर हिँड्न पाए हुन्थ्यो भनियो। त्यसपछि तपाईँको अहिले त स्थायी सरकार त यही संविधानमा जन्मियो त, 2/3 बहुमत आयो त त्यो सरकारलाई होइन। यद्यपि अहिलेको 2/3 भनेको लङ्गडो हो, लङ्गडो 2/3 आएको हो, काम गर्न नसक्ने 2/3 नै हो यो होइन। सरकार चलाउनलाई काफी भयो, तर संविधानलाई संशोधन गर्नलाई त यो लङ्गडो भयो, किनभने राष्ट्रिय सभाको पनि चाहिन्छ, 224 चाहियो हामीलाई त 2/3 भने, राष्ट्रिय सभाको पनि फेरि यहाँ 224 पुगेर भएन, थपेर राष्ट्रिय सभामै चाहियो हामीलाई 38 चाहियो नि, राष्ट्रिय सभाको 38 चाहियो, त्यो छैन। अब कुरो रह्यो के भनेदेखि यो सरकारबाट जनताले स्थिर सरकार बनोस् भनेर एउटै पार्टीलाई एकचोटि हालिदिउँ भनेर हालिदिए, यही होइन। कोही खुल्या छैन नि त, काङ्ग्रेस एमाले जम्मै यताउति बसिसकेका छ, रासोपाको कार्यकर्ता बनिसकेका छैन, तर भोट त घन्टीमा हालिसकेका छ नि, काउन्टिङ त उसा भएको छ। झन्डै 30 देखि 40% मान्छे, मैले अघि तपाईँलाई भने, एकचोटि स्थायी सरकार यिनीहरूले आफूले संविधान बनाएनन्, यिनीहरूको भएकैमा स्थायी आउने गरी दिउँ न त भनेर जनताले हालिदिए भोट। यसरी भोट स्थायी सरकारको उसमा पुरानामा विश्वास छैन, नयाँले केही गर्छन् कि हेरौँ, नगरे सिद्धिन्छन्, गरे 5 वर्ष हेरिहालौँ न त भन्ने हिसाबले जनताले मत दिएको मैले अधिकांश अभिव्यक्तिहरू यस्ता पाएको छु मैले होइन।
तपाईँले यसो भन्दै गर्दा नि अब यो जुन दुई तिहाईको मत जनताले दिए, जुन खालको जनताको अपेक्षा छ, जुन खालको आशा छ, यो खालको आशा राख्न सकिन्छ, त्यो खालको परिणाम हो भन्ने तपाईँले पनि भन्नुभयो। तर यो आशा र अपेक्षा जुन खालको छ जनताको, जुन अपेक्षाले दुई तिहाईको मत करिब दुई तिहाई पुग्छ होला जस्तो देखिन्छ अन्तिम परिणाम आइसक्दा, यस्तो खालको बहुमतलाई राष्ट्रिय सभाले सुर्काउने लगाउँछ। केपी ओलीले त्यहाँ घाँटी कस्ने खतरा छ, किनभने त्यहाँ एमाले काङ्ग्रेसकै बहुमत छ, त्यसकारण कुनै पनि बिल पास हुन सक्दैन, यो दुई तिहाई पनि ऐठन पर्छ भन्दैछन् मान्छेहरू। यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको तालमेल अब मिल्दैन, त्यहाँ ऐठन पर्छ, असहज स्थिति नै पैदा हुन्छ भन्ने धेरैको आकलन छ।
एउटा कुरो
तपाईँ के भन्नुहुन्छ यो बारेमा?
सबैभन्दा सजिलो के छ भनेदेखि अहिले ओलीको त्यो पावर चल्दैन। एक ठाउँमा कहाँनिर भनेदेखि राष्ट्रिय सहमतिमा अहिले फेरि पनि खोज्न सकिन्छ, यो विधानलाई अहिले संशोधन गरौँ भनेर रास्वपाले नै आफूले प्रस्ताव राखेर नयाँ दलहरूलाई राखेर यसमा भएका विखण्डनहरूलाई चाहिँ अब हामीसँग प्रतिनिधि सभा बहुमत छ, 2/3 छ, 2/3को लागि प्रतिनिधि सभाको लागि तपाईँहरू टेन्सन नलिनुहोस्, राष्ट्रिय सभामा तपाईँहरू 2/3 बनाउनुहोस्। समग्र हामीलाई अप्ठ्यारो परेका कानुन र संविधानमा रहेका कुराहरूलाई चाहिँ यसलाई चाहिँ सच्याइदिउँ भनेर सहमति खोजियो भने यो देश र जनताको लागि एकदम राम्रो कुरो हुन्छ। यसबाट तपाईँको निकास पनि खोज्न सजिलो हुन्छ।
त्यस्तो सहमति हुने सम्भावना नरहँदाको कुरा झन् जटिल हुन्छ।
अहिले छैन, छैन। अब त्यो नरहँदाखेरि यो सरकारलाई के सहज छ भनेदेखि ऐन कानुनहरू बनाएर जान र बिलहरूलाई सरासर पास गरेर लिएर जानलाई यसलाई कसैकोले पनि रोक्न सक्दैन यो सरकारलाई। जबसम्म रास्वपामा होइन आफू यिनीहरू एकीकृत भएर बस्छन् अथवा यिनीहरूमा अर्काको आक्रमणमा नगर्ने र प्रलोभनमा फस्दैनन् भने नफसे पछाडि सहजै रूपमा जान्छ। किनभने राष्ट्रिय सभा र राष्ट्रपति भने दुईटा पद जसले यो संसदले गर्न खोजेका कामहरूमा बाधा पुर्याउन सक्छ। संविधान त बाधा पुर्याउने ठाउँ छ, तर त्यो बाधा अड्काउ पनि फुकाइया छ। त्यहाँ के छ भने यस्तो अवस्था आउँछ भनेर काम लाग्नलाई राष्ट्रिय सभा प्रतिनिधि सभामा उत्पत्ति कुनै दुईटा सभामा कुनै पनि सभाबाट सदनबाट माथिल्लो अथवा तल्लो सदन दुवैबाट हामीले विधेयकहरू प्रस्तुत गर्न पायौँ, उत्पत्ति गराउन पायो। त्यो उत्पत्ति भएको विधेयक होइन उत्पत्ति भएको सदनले पास गर्न पायो। त्यो पास गरे पछाडि प्रतिनिधि सभामा लिएर जानु पर्यो। राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधेयक आफूले पास गरेर प्रतिनिधि सभा पठाउँछ, प्रतिनिधि सभाले चाहिँ पास गरेन भने त्यो आफैमा तुइन्छ। हेर्नुहोस्, प्रतिनिधि सभाले बनाएको ऐन कानुन र विधेयकहरू चाहिँ त्यो विधेयक चाहिँ राष्ट्रिय सभाले त्यही एउटा एक महिनासम्मको होल्ड गर्ने समय त्यस पछाडि सुझावसहित फिर्ता गर्नुपर्छ। दोहोऱ्याएर पास हुने बित्तिकै त्यो राष्ट्रिय सभालाई सोधिराख्नु पर्दैन, राष्ट्रपति कहाँ लिएर गएर लालमोहर लाउनु पाइन्छ।
राष्ट्रपतिले गरिदिएनन् भने त्यो
पक्नुहोस् न, राष्ट्रपति कहाँ लिएर गएर लालमोहर लाउनु पाइन्छ। राष्ट्रपतिलाई पनि के दिएछ भनेदेखि पहिलो 15 दिनसम्म के उसमा विधेयकलाई अध्ययन गर्ने समय 15 दिनको दिएछ। त्यस पछाडि 15 दिन पछाडि सुझावसहित प्रतिनिधि सभा हैन उत्पत्ति भएको सदनलाई नै फिर्ता गराउनु पर्छ। र दोस्रो पटक हुबहु पास भएर गयो भने पनि राष्ट्रपतिले 15 दिनभित्र त्यसलाई लालमोहर लगाइसक्नुपर्छ। संविधानले त्यही भन्छ। विद्या भण्डारीलाई फर्केर आएको नागरिकता विधेयक हुबहु पास गरेर फेरि फिर्ता लगाइदिए पछाडि उनले 15 दिन विचारमा राखेर के गर्नुपर्ने थियो, धब्बा लाउनु पर्ने थियो। तर असोज 2 गतेबाट प्रतिनिधि सभा विघटन हुने, 4 गते 15 दिन पुग्ने भएको हुनाले विद्या भण्डारीले त्यतिखेर हैन समय साध्य हुनाले माघे साउन लागेको, नत्र त्यो दिन विद्या भण्डारीले त्यो 6 दिन बाँकी थियो अथवा 5 दिन बाँकी थियो भने त्यहाँ सही गरिसक्नु पर्थ्यो। भने पछाडि राष्ट्रपतिको पद र त्यो दुईटा बाधक हुँदैनन् राष्ट्रिय सभा, किनभने राष्ट्रिय सभाले ढिला गराउन पाए गर्दैन भन्न प्रतिनिधि सभाले जतिखेर पनि पायो। यो संविधानले अधिकार दिएको छ। त्यसकारण यो शक्तिशाली, यो सबैभन्दा शक्तिशाली भनेको यो हो, प्रतिनिधि सभा हो। हेर्नुहोस् है। अनि अर्को कुरो तपाईँको यिनीहरूले चाहेर राम्रोसँग काम गर्दै लिएर जाने हो भनेदेखि त्यसमा बाधा अड्काउ भएन। ल राष्ट्रपतिले किचकिच गर्यो भने राष्ट्रपतिलाई अर्थ केही नगरे पनि विधेयक रोक्ने र यताउति गर्न थाल्यो भनेदेखि यो सदनले के गरिदिन सक्छ भनेदेखि राष्ट्रपतिलाई 6 महिना झुलाइदिन सक्छ। उनीसँग अब बाँकी 2 वर्ष छ र उनलाई 6 महिना झुलाइदिन सकिन्छ। हेर्नुहोस् है, भनेको एउटा विधेयक रोके पछाडि विधेयक रोके भने बिल पास गरेनन् भने राष्ट्रपतिलाई महाअभियोग लगाउन पाइयो। बिल पास नगरेकोमा महाअभियोग दर्ता भए पछाडि निलम्बन पर्छन्, उपराष्ट्रपतिबाट काम लिन सकिन्छ। हेर्नुहोस् है, त्यो सकिहालिन्छ। उनलाई त्यो लगाए पछाडि स्पष्टीकरण दिनुपर्ने हुन्छ। तर राष्ट्रपति हटाउन चाहिँ यो प्रतिनिधि सभाले सक्दैन, किनभने राष्ट्रपति हटाउनलाई 2/3 बहुमत चाहियो, 2/3मा 38 उतै छ, हटाउन पाइएन, स्पष्टीकरण दिएर आएर लिएर आएर राख्न पाइन्छ। अनि फरक विधामा फरक अविश्वासको प्रस्ताव राख्न पनि पाइन्छ। हेर्नुहोस्, एउटै केसमा चाहिँ दोहोऱ्याएर राख्न पाइन्न। दोस्रो अभियोजनमा त राष्ट्रपतिलाई भ्रष्टाचारको अभियोजन लाग्यो भने भ्रष्टाचारको अभियोजनमा कुनै एउटा क्षेत्रमा लागेको भ्रष्टाचारमा अभियोजनमा जोडियो भने सोही अभियोजनमा चाहिँ पास गर्न नसके फेरि लाउन पाइएन, त्यही अभियोजनमा लाउन पाइँदैन। अर्कोमा त खुल्ला छ, फेरि एउटा मुद्दा पो पाइएन दोहोऱ्याउन, दोस्रो मुद्दा त पाइन्छ। भने पछाडि यो टकराव लिन थाल्यो भनेदेखि त उनीहरूलाई पनि घात छ। यो अवस्था नआउला, आउँदैन, किनभने राष्ट्रपति पनि आफ्नो पद पुऱ्याउने हो। अब महिना दिन गरेर भयो नि त हो नि, 730 दिन बाँकी न हो, त्यो पनि छैन। आज कति फागुनको 21 गते पुगिसक्यो होइन, फागुनको 8-10 गतेतिरै नियुक्ति गरेको थियो होला, 4-5 दिन भयो। अब यो 5-7 दिन गइसके पछाडि सिद्धिसकेको हुन्छ, त्यो 715 दिन बाँकी हो होइन।
जेनजी आन्दोलनको छानबिन आयोगको प्रतिवेदन सरकारलाई बुझाए लगत्तै ओली धेरै त्रसित भएको भन्ने खालका समाचारहरू बाहिर आएका छन्।
अब एउटा
यो अभिव्यक्ति महेश बस्नेतले गरी पनि सके। ओलीमाथि धरपकड पूर्वाग्रह आदि भयो भने अर्को खालको द्वन्द्व सुरु हुन्छ भन्ने उनको चेतावनी छ। के देख्नुहुन्छ यो सरकारले अब यो जेनजी आन्दोलनका दोषीको रूपमा फौजदारी अभियोग नै लगाउनुपर्छ भन्ने तहबाट जसरी प्रतिवेदन गएको छ, छानबिन आयोगको रिपोर्ट गएको छ भनिएको छ, यो कारबाहीतिर जान्छ यो विषय भन्ने कुराले एमालेमा केपी ओलीमा जुन खालको एउटा तनाव अहिले देखिएको छ, यो विषयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ तपाईँको के छ भनेदेखि यो गौरी आयोगको प्रतिवेदनले यसमा बडा संवेदनशीलता छ। हेर्नुहोस् है, यो गौरी आयोगको प्रतिवेदनमा मैले देखेको पूर्व प्रधानमन्त्री हाम्रो गिरिबन्धु ओली हेर्नुहोस् है, र वर्तमान प्रधानमन्त्री सुशीला श्रीमान र भावी प्रधानमन्त्री बालेन पनि आकर्षित हुने केस हो यो होइन। भावी प्रधानमन्त्री बालेन सुद्धा आकर्षण हुने, किनभने यहाँ ओलीमाथि अभियोजन लगाउँदाखेरि लिखित रूपमा जवाब दिएर बयान लिनलाई आयोगले बोलाएको मान्छेका व्यक्तिमा र नैतिक जिम्मेवारी भएका व्यक्ति को हुन्? ओली हुन्। आयोगले लिखित प्रश्न पठाएर घरैमा गएर के ल्याएछ? बयान ल्याएछ। बयानमा चित्त नबुझेको भए अथवा अन्य व्यक्तिले पोलेको भएदेखि होइन, राष्ट्र प्रधानमन्त्रीले हामीले गोली चलाउँदैन भन्दा नि दबाबमा आएर चलायौँ भनेर कसैले बोलेको छ भनेदेखि त सजायको भाइदारबाट बाहिर त जाँदैन। एक। दोस्रो, बालेनको भित्री रूपबाट काहीँ कतै संलग्नता छ भनेर न बालेनसँग लिखित रूपमा बयान लिएको हो नि त, लिखित बयान लिया हो नि।
हो नि। दुईजनालाई प्रधानमन्त्री बराबरको लिखित बयान, अनि स्थायी सरकारलाई बोलाएरै ल्याएछ एक नारायण, अनि तत्कालीन एआइजी दानबहादुर लामिछाने, अहिलेका जे दानबहादुर कार्की, त्यो दिन त उनी दानबहादुर लामिछाने भनेका छन्। हेर्नुहोस्, 24 गते त लामिछाने हो नि त। एक नारायण अनि तपाईँको गृह सचिव नखु जेल तोडिँदाखेरि त लामिछाने भने हो। अब यहाँ कतिसम्म को को तानिसकिया हो, या त 500 जनाको कुरो छ, प्रतिवेदन नआएसम्म त हामीले भन्नु भएन, तर यी संलग्न छानबिनको दायरामा परेका। र अर्को सुशीला श्रीमान स्वयंमाथि अडियो टेप लिएर गएर 6 दिन त दुर्गा प्रसाईले दाल र भात र सरकारी दाल र भात खाएको छ, त्यो भिडियो पनि आएको छ। गौरी आयोगलाई त्यसमा आँखा परेको छ कि छैन, त्यो के हो? दुर्गा प्रसाई खराब हो कि सुशीला श्रीमानको अभिव्यक्ति के हो? होइन, एउटा कुरो हो त्यो रहन्छ। अब हामीले के भन्नुपर्छ, दोषी नै हो पनि भन्न सकिँदैन। जस्तो सुशीला श्रीमानले 24 गते अभिव्यक्ति दिनुभयो, त्यो उक्त अभिव्यक्ति 23 गतेका जेनजी भाइ बहिनी मरेका हुनाले मानवीय संवेदनशीलता सीतामा उनले अलिकति अभिव्यक्ति मात्रै दिया हो कि हुन्छ नि त्यो। जस्तो छोराछोरीलाई नि तँलाई पटक्क लिएर जानलाई, तँलाई बासा लिएर जानलाई, हरियो बासा तँलाई बाँदर लिएर जानलाई तैँले किन गरिस् भनेर गाली गर्छन् क्या, छोराछोरीलाई गाली गरे हुन्छ नि त। तर छोरो मरो भन्दै त आफै झुन्डिँदै हिँड्छ मान्छे, त्यो त गाली गरे होइन नि, त्यो शब्द चाहिँ त प्रयोग भयो, तर तपाईँले के गरे भन्न त पाइएन। एक दोस्रो, यी सबै व्यक्तिहरू पदीय जिम्मेवारीमा छन् र मलाई के लाग्छ भनेदेखि ज्योतिजी, ओलीलाई कारबाही गर्नै पर्छ, तर ओलीको कारबाही चाहिँ म जनताले बुझ्ने शब्दमा भनौँ, गाडी चलाउने लाइसेन्स भएको ड्राइभरले ठक्कर दिएर मान्छे मरो भने ड्राइभरलाई कारबाही हुन्छ कि हुँदैन? हुन्छ नि। सवारी ऐन अन्तर्गत रहेर कारबाही हुन्छ, हुन्छ। ओलीले खाने कारबाही, न्यून बिजुलीले खाने कारबाही त्यही हो। सार्वजनिक सम्पत्ति जोगाउने पनि त अधिकार उनीहरूकै हो नि, कर्तव्य उनीहरूकै हो नि त, होइन? जोगाउने पनि हो नि। अब काम कर्तव्य र जवाफदेहिता त चाहियो, अधिकार सँगै जवाफदेहिता पनि हुन्छ। सार्वजनिक पद भने जवाफदेहितामा नलियो भनेदेखि त्यसको पनि अख्तियार दुरुपयोग अन्तर्गतको सजाय मिल्नु पर्ला। तर आजको दिनमा चाहिँ के छ भने ओलीलाई चाहिँ हामीलाई शङ्का लागेको के भने गाडीको सवारी ऐन अन्तर्गत गाडीले लिएर गएर ठक्कर दिएर मान्छे लडेर मर्यो, त्यो पनि ज्यान मर्या हो, उसलाई कारवाही त्यहाँ हुन्छ। त्यही ऐनमा के भनेको छ भने मान्छे ठक्कर लाएर मरो, के ठक्कर लाएर ढलो, ढलेको मान्छे मरेको थिएन, गाडी ब्याक गरेर किच्यो भने त्यसलाई छुट्टै किसिमको कारवाही हुन्छ नि। ओली चाहिँ ब्याक गरेर किचेकोमा कारवाहीमा पर्न आकर्षित हुने मान्छे हो, अथवा उसले 24 गते राजीनामा दिएको छैन, उसले त्यो जुन विधेयक उनीहरूले लिएर आएको थियो सामाजिक सञ्जाल बन्द गरे, त्यसबाट ऊ ब्याक भएको छैन। प्लस उसले आफूले राजीनामा भने बेला दिएको छैन, दबाबमा आएर सैनिकहरूले भन्दाखेरि गोली हान्नलाई आदेश दिएर भोलिपल्ट 76 जना नि मरेको छ नि त। ब्याक गियर भने त्यो हो, ब्याक गियर भने त्यो हो नि। उसको कारणले नछोडिदिएको कारणले थप मान्छे मरेको छ भने ऊ कारबाहीको भागीदार हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? कारबाही के भन्दाखेरि जवाबदेहिता, जवाबदेहिताका आधारमा उसले कारबाही नैतिक रूपमा कारबाही गर्नुपर्छ। यो कारबाही किन? किनभने सवारी चालकको ड्राइभरलाई दिने कारबाही, इन्जिनमा त गल्ती पेसेन्जर बाटो हिँड्ने बाटो काट्नेको नि हुनसक्छ होइन, इन्जिनको नि हुनसक्छ, ड्राइभरको लापरवाही नै हुनसक्छ। ड्राइभरले लापरवाही नगरोस् भनेर त्यो कारबाही गरेको हो, न कि उसलाई ज्यानमारा भनिएको हो। फेरि अर्को राज्य सत्ता सम्हालेको मान्छेले त्यस्तो लापरवाही नगरोस्, लापरवाही नगरोस् भने पछाडि ड्राइभर बराबर त कारबाही गर्नु पर्यो, उसलाई लानु पर्दैन त, अब पर्छ। तर सँगसँगै 24 गते पनि छ नि त। 24 गतेले रवि लामिछानेले छोड्दैन होला त, नखु जेलबाट गाडीमा चलाएर लिएर आएर होइन सिंहदरबारमा बसेर 4.5 घन्टासम्म बयान गैरी आयोगलाई बयान दिएर अनि त्यस पछाडि रवि लामिछानेलाई फेरि नखु पुर्याइएको छ। यो गौरी आयोगले भनेको र यथार्थमा किन ल्याएको त्यहाँ भन्दा बयान लिन, पाउनुहोस्
23 बारे जुन तरिकाको छानबिन भएको छ, 24 बारे त्यति नै हुनुपर्छ भन्ने तपाईँको कुरा आयो।
त्यही हुन्छ, त्यो हुनु पर्यो दुइटै।
त्यो प्रतिवेदनमा के छ त्यो हेर्नु पर्यो।
अनि सुन्नुहोस्, यद्यपि मैले त तपाईँलाई प्रश्न भनेको छु, 24 गौरी आयोगले रवि लामिछानेलाई नखुमा गएर अन्तर्वार्ता लिन सक्थे, उनी नखु गएनन्, नखुबाट रविलाई झिकेर ल्याए। त्यो दिन लिएर आएको भनेको त्यहाँ बयान आधी घन्टा र बाँकीको 3.5 घन्टा चाहिँ भावी दिनको छलफलको बारेमा राज्य सञ्चालन सम्बन्धी छलफल भएको थियो। सो छलफल पछाडि नै रवि लामिछानेको अनि छविको मुद्दा पर्ने अनि सर्वोच्चभन्दा पनि तल्लोबाट निकायबाट छोड्ने त्यो वार्ता पनि भएर समय वातावरण बनाएको थियो। निर्वाचन वातावरण बनाउनका निम्ति गरे हो। त्यो षड्यन्त्रकारी काम थियो, किनभने सरकारसँग वार्ता, सरकार त जानु भएन नि, गौरी आयोग पो जानुभयो त, नखु जानु परे। जेलभित्र भएको व्यक्तिलाई बयान लिनलाई को जान पाउँथ्यो? गौरी आयोग त जान पाउँथ्यो गाडी चढेर थियो नि त, राज्यमन्त्री बराबर सुविधा दिए पछाडि त गाडी थियो। तर त्यहाँ नखुबाट किन रविलाई यहाँ ल्याइयो? यहाँ लिएर आए पछाडि रवि लामिछाने जेलबाट सरकारसँग वार्ता गर्न आएका होइन, गौरी आयोगलाई बयान दिन बयान सकिए पछाडि सरकारको वार्ता भयो। यो त तपाईँलाई हामीलाई जगजाहेर छँदैछ। अब यी सबै कुरामा त्यहाँबाट हिजो 24 गतेका मान्छेहरू कैदीहरू भाग्नु यी सबै छन्। अब आम जनता पनि छ, फेरि तपाईँको 500 जना छन् नि त त्यहाँ। यो कारबाही हिजो भोलिपल्ट गएर बाटा लिएर गएर झ्वाप्प खुकुरले काटे जस्तो अपराध होइन, किनभने 24 गतेको पीडा, पीडा पछाडिको भिड, भिडपछिको उपद्रव, भिड नियन्त्रण गर्न नसके पछाडि भिडले निम्ति आएको अवस्था, यो पनि एउटा आकर्षित भइहाल्छ।
उपद्रव।
किनभने भिडमा र आन्दोलनमा त देशको सम्पत्ति नष्ट हुन्छ। भूकम्प आएका दिन धरेर लड्दाखेरि चाहिँ रुन नपर्ने, भूकम्पभन्दा ठुलो पीडा भएका दिन मानवीय भूकम्पले सिंहदरबार चलो, दुःखदायी दिन आयो हो, भुइँचालो नै आएको हो, के सुनामी नै आउँछ नि त विदेशमा, टोर्नेडोले नै उडाएर लिएर हिँडेको छ नि त। अब ती चाहिँ प्राकृतिक भएको हुनाले होइन, उसँग जरिवाना हर्जना जरिवाना लिन नपाउने भएको हुनाले होइन, इन्सुरेन्स बिमाबाट कभर गरे हो। यहाँ चाहिँ व्यक्ति पनि भएको हुनाले कारबाही गर्नु पर्यो हो, कारबाही गरिनुपर्छ फेरि त्यसलाई, किनभने भोलि बिहान भिड हो रे भने जम्मै गर्न थाल्यो भनेदेखि भिडका मान्छेले भोलि कानुनी दायरामा आउनुपर्छ भन्ने भएन भने दोस्रो भिडमा पनि मौका यही हो त्यहीमा पोल्दै भइगयो भन्न थाल्यो भने के हेर्ने? सो रोक्नका लागि त कारबाही चाहियो। कसैले ज्यान मारो भने त्यो ज्यान मारालाई जेल लिएर गएर हाले पछाडि त्यो मरेको मान्छे बिउतिन्छ भनेर त्यसलाई 20 वर्ष कैद सुनाएको होइन नि।
ठिक छ, यो अब यो
अर्कोले अर्कोलाई ज्यान नमारोस् त्यसकारण त्यसलाई भित्र हाले हो नि, त्यो त चाहियो।
ठिक छ, यो तपाईँले भन्नुभयो। यसको छानबिन अब कसरी गर्छ आउने सरकारले, कसरी
छानबिन त भइसक्यो, यसलाई कार्यान्वयन कसरी गर्छ
होइन, अब यो त आयोगको एउटा छानबिन हो, तर कानुनी रूपमा राज्यले यसलाई पुष्टि गरेर प्रमाणहरू गर्ने कुरा, अदालतले कुरा, अरू कुराहरू छन् होइन, कसरी अगाडि बढाउँछ आगामी दिनमा यो बन्ने सरकारले त्यो हेरौँला।
छ, अनि अदालतले फेरि डिसिजन गर्नु पर्यो, कठार जानुपर्छ।
तर अब मुख्य रूपमा बालेनको नेतृत्वमा सरकार बन्ने उहाँहरूको सम्झौता भनेर सञ्चार माध्यमहरूमा हामीले सुनेका हौँ। अब रास्वपाले कसलाई प्रधानमन्त्री बनाउँछ, कसरी बनाउँछ, त्यो एउटा उसको पार्टीको निर्णयको कुरा भयो। तर बहुमत आएको छ र रास्वपाको नेतृत्वमा सायद अब सम्भवतः बालेनकै नेतृत्वमा सरकार बन्छ होला। अब त्यो सरकारप्रति नागरिकका अपेक्षाहरू चाहिँ कस्ता छन्, कुन अपेक्षाले यो बहुमत आएको छ? खास यो सरकारसँग, रास्वपाको अहिलेको यो परिणामसँग नागरिकका अपेक्षाहरू चाहिँ के के देख्नुहुन्छ तपाईँ?
नागरिकले त अहिले पटक भोट हाल्ने नागरिकले यो सरकारसँग भए ती जम्मै समस्या र दुःख जति रोग व्याध व्यथा पीडा भए ती जम्मै टक्र्याएर घन्टीमा हालेको छ। किनभने यो पार्टीले एउटा सिद्धान्त बोकेर आएको छैन, होइन। त्यो बैङ्कमा ब्ल्याकलिस्टमा परे मान्छेले पनि अब नयाँ सरकार आएर बालेनको सरकार आए पछाडि मेरो ब्ल्याकलिस्ट हटाइदिन्छ भनेर त्यो पनि घन्टीमा भोट हालेको छ। मेरो सहकारीको ऋण थियो, त्यो पैसा पनि त्यो ऋण नतिर्ने बनाइदिन्छ बालेन सरकारले यो गरिदिन्छ, त्यसकारण घन्टीमा भोट हाल्नुपर्छ, त्यसलाई नि भोट हालेको छ। अझ यति पनि भन्ने मान्छे तपाईँलाई युट्युबमै भेटिन्छ, बालेनले जितेर आए पछाडि राजाले इन्डिभिजुअल समस्यादेखि लिएर गएर जम्मै लिएर गएर रासपालाई लिएर गएर हालिदिएका छन्। यो पार्टी कम्युनिस्ट जस्तो भनेर बन्छ भनेर नि हालेको छ, यो पार्टी भाइ काङ्ग्रेस हो भनेर नि हालेको छ, यो पार्टी यी दुइटैको एडभान्स डेमोक्रेसी भनेर त्यसलाई पनि हालेको छ। अब स्थिर रूपमा सरकार चल्यो भने ढुक्कले काम गर्न पाइन्छ, यिनीहरू एकतिर लाग्छन् हामी एकतिर लाग्छौँ भनेर बौद्धिक रूपले भोट हालिदिएर पन्छाइदिएर आफ्नो काममा लाग्छु भनेर त्यो पनि आएको छ। यी जम्मै कुराहरूको जनताका आशाका किरण त, आशा त यो सरकारमाथि भयो ती सबै पशुपतिनाथसँग भाकल गरेर माग्ने जति जम्मै मुद्दा यो सरकारसँग जनतालाई आश छ। पशुपतिनाथ भगवान्ले त जम्मै पुरा गरिदिन्छन् नि, त्यो पशुपतिनाथसँग जतिकै आश बालनसँग छ जनताको। तर यो सरकारले कति गर्न सक्छ, के गर्न सक्छ भन्दाखेरि सरकारले धेरै कुराहरूलाई यसमा सम्बोधन गर्न सक्छ। सबैभन्दा पहिलो आर्थिक एजेन्डामा जनतालाई सहजीकरण गर्ने कुराहरूबाट राखेर हरेक व्यक्तिले आफ्नो पेसा, सिप, जोस, जाँगर र आफू यथास्थितिमा जो जहाँ छ ती, जे जान्दछ त्यही, जे गर्न सक्छ उही कामबाट आर्जन गराउने वातावरण बनाउन सकियो भने, आर्थिक रूपले संलग्न भयो भने जनता आफ्नो काममा लाग्छ, सरकारले कन्टिन्यू काम गर्न जान्छ। यसको लागि गम्भीर बहस गरेर अगाडि बढ्न सक्यो भने यो सरकारलाई पोजिटिभ फाइदा हुन्छ एउटा। दोस्रो, यो सरकारले यी काम गर्छ कि गर्दैन भन्ने कुरो अबको आजको मितिले 10 दिन, 10 दिन भने 240 घन्टा, मैले पहिला पनि 240 घन्टामा खुब माया लाग्छ मलाई, 240 घन्टाभित्र थाहा हुन्छ।
ठिक छ बोधराज सर,
अनि सुन्नुहोस् है, 240 घन्टामा यो सरकारले, म भन्छु दुईवटा, पहिलो काम गौरी आयोगको प्रतिवेदनमा रवि लामिछाने आकर्षित भयो भने उनलाई पनि थप एउटा मुद्दा हालिदिने कि नहालिदिने, आवश्यक परे त्यो पनि हाल्नुपर्छ। अब यसले केही गर्छ भन्ने थाहा हुन्छ। स्वयं प्रधानमन्त्रीलाई पर्यो भने पनि नैतिक रूपमा के भन्ने त्यो पनि चाहिन्छ। स्वयं प्रधानमन्त्रीलाई पनि बयान लिइसकेका छैन त, मलाई पो ल्याएको छैन, मेरो नाम पो त्यहाँ परेन, फोटोमा परेको छ कि न कतै होइन, पर्या भए खोजेर आउनु पऱ्यो। देश त पुरै ध्वस्त बनाएका छन्, एकजनाले गरे होइन, गर्ने धेरै छन्। 500 जनालाई सिफारिस गरिरहेको छ भने पछाडि सिफारिसमा बयान दिनेमा उनी पनि पर्छन्। ओलीलाई छोड्न पाइएन। यो प्रतिवेदनलाई सार्वजनिक गर्नु पर्यो। सार्वजनिक गर्दाखेरि तपाईँ हामीले देखेका आकर्षण भएका चिजहरू त्यसको निराकरण गर्नु पर्यो। पहिलो काम यो सरकारले निर्मम तरिकाले अगाडि बढ्नु पर्यो। पहिलो एजेन्डा यो हो 23 गतेको। दोस्रो, यो एजेन्डा यो सरकारले पर्सि सरकार गठन गर्दा दिन not more than 15, 15 जनाभन्दा मासतिर नलगिकन 15 जनाभन्दा कमको सरकार बनाएर योभन्दा बढीको हामी सरकार बनाउँदैनौँ भन्ने प्रण गरेर क्याबिनेट गठन गर्नुपर्छ होइन। त्यो गरेन र संविधानले दिएको 25 जना हो पाइन्छ, घोषणापत्रमा भएको त गर्नै पर्छ भन्ने छैन, मुद्दा हालेर लाग्दैन, मुद्दा लाग्दैन नि त, घोषणापत्र के लेखेको छ त्यो गर्नुहोस् भनेर त मुद्दा लाग्दैन। संविधानमा त 25 जना छ, 26 हाल्न पाइन्न। 25 जना पुऱ्यायो भने यो सरकारले 2 वर्ष पनि टिक्दैन भन्ने हुन्छ। किनभने यसले अस्ति बाचा पत्र प्रकाशित गरेको छ, त्यसमा ल्याप्चे ठोकिएको छ। यो त त्यो ल्याप्चे त हामीले मुद्दा हाल्ने ल्याप्चे होइन नि, मुद्दा उठाउने ल्याप्चे त हो। 15 जनामा यो सीमित हुनुपर्छ। अनि यो बाचामा प्रतिबद्ध छ, यसले 5 वर्षमा आफूले बोलेका कुराहरू राज्यको स्रोत र साधनले नभ्याएको भ्याइन भनेर जानकारी गराइदियोस्। स्रोत र साधनले भ्याएकोलाई यसलाई यति छिटो र छरितोसँग गर्न सक्छु है भनेर अगाडि बढाइदियो भनेदेखि त तपाईँलाई र मलाई चाहिए पार्टी नै त्यही हो नि।
ठिक छ बोधराजी। कुरा तपाईँले राख्नुभयो नि, वास्तवमा धेरैलाई लागेको छ कि यति धेरै पत्तासाप दलहरू किन भए, ठ्याक्कै यस्तो परिस्थिति कसरी निर्माण भयो त? यो त अनपेक्षित परिस्थिति आयो। देशमा यत्रो खालको आन्दोलन नै कसरी भयो, हिजो जेनजी आन्दोलन नै त्यो रूपमा कसरी सम्भव भयो भन्ने एउटा जिज्ञासा छँदैछ। त्यो जेनजी आन्दोलन जसरी आयो त्यस्तै खालको त्योभन्दा भयानक रूपमा अहिलेको परिणाम पनि, निर्वाचनको परिणाम पनि त्यस्तै अनपेक्षित रूपमा यो खालको आयो भनेपछि यो यसको यस्तो अवस्था कसरी पैदा भयो भन्ने नै एउटा ठुलो जिज्ञासाको विषय छ। तपाईँलाई के लाग्छ यो परिस्थिति कसरी आयो?
एउटा कुरो के छ भने म पहिला राजनैतिक रूपमा जाउँ। हामी देवभूमिमा छौँ। अब पोलिटिकल्ली हेर्दाखेरि हामीलाई पश्चिमा अथवा अन्य शक्तिहरूबाट यिनीहरूलाई जगाइयो भन्यो, पटक पटक सबैले भनिरहेका नै छन्, तर जनताले विश्वास गरेन। मान्छे कम्तीमा 35 मिनटको लागि घन्टी चिन्हको एमाले र काङ्ग्रेस त्यहाँ भित्र छिरिसके पछाडि होइन, 35 मिनट अगाडिसम्म ऊ एमाले नै थियो रे। त्यो 35 मिनटमा भित्र गएर घन्टीमा छाप लाएर बाहिर निस्किसक्दाखेरि बाहिर निक्ले पछाडि त म त एमाले हुने भन्ठाउँछ के उसलाई। त्यो 35 मिनट चाहिँ मती नै घुमेछ अरे।
अब त्यो विदेशीले त्यसरी घुमाएर हालिदिने भने त अलौकिक शक्ति होला, हो, अलौकिक शक्ति हो नि त। जनता त लाइन बसेर भोट हाले हो नि त। यो हाम्रो पुण्य गौतमले हिजो भने जस्तो ढ्वाङ फेऱ्यो भन्न त पाइँदैन, ढ्वाङ फेर्न पनि भोट हाल्नुपर्छ होइन।
सबभन्दा इतिहासको सबभन्दा फेयर निर्वाचन हो यो।
सुन्नुहोस्, ढ्वाङ फेर्नलाई हामीलाई भन्नु पऱ्यो नि, 1 करोड 15 लाख जनता सहभागी भएर, 1 करोड 15 लाख जनता सहभागी भएर बिहान 10 बजीदेखि 5 बजीसम्म भोट हाल्दा हाल्दाखेरि त त्यो छाप हाल्नलाई तपाईँको 10 घन्टा लाग्यो। 1 करोड छाप हाल्नलाई जम्मै नेपाली लागेर जम्मै ठाउँमा बुथ राखेर ठोक्दाखेरि लुकेर बसेर 1 करोड 15 लाख भोट हाल्दाखेरि कतिजना कर्मचारी चाहिएला, कर्मचारी कतिजना चाहिएला? अनि त्यो कतिखेर गर्नु पर्यो? भोट खसेको, सिग्नेचर भएको, त्यहाँ मुजुल्का उठाएको त्यो त मिल्नु पर्यो नि। समानुपातिकमा र प्रत्यक्षतर्फ बराबर खस्नु पर्यो, सङ्ख्या उति नै हुनु पर्यो। सङ्ख्या मिलाएर बाक्समा भोट हाल्नलाई कति बेर लाग्छ ज्योतिजी भन्नुहोस् त? सम्भव छ?
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन।
एउटा बुथ हो, दुईवटा बुथ हो, डेडिकेटेड पात्र हो, डेडिकेटेड पात्रको लागि राखिएला। त्यसको लागि त निर्वाचन काउन्टिङ रोक्नुपर्छ, काउन्टिङ रोक्नुपर्छ। एउटै व्यक्तिले ट्याक ट्याक छाप लाउने भन्दाखेरि एक घन्टामा 500 400 1000 लाउला होइन।
यी बुथ ट्याङ्का साट्यो के गरियो भन्ने यी वाहियात कुराहरू हुन्, त्यो असम्भव छ र त्यो असम्भव कुरा त्यो
यस्तो यो असम्भव कुरा गरेकै होइन, पुरै जनताले त्यहाँ राखेको छ। सँगसँगै त्यो मान्छे निर्वाचन मतगणना स्थलसँग आएको छ, त्यहाँनिर गएर खनाउँदै गन्दै गरेका ठाउँ थाहा छ, मतपत्रहरू देखिया छन्।
प्रतिनिधिहरू
तिनै मतपत्रहरू अधकट्टीमा अहिले पनि नम्बर तल्लो र माथिल्लो नम्बर छ, सिग्नेचर गरेको अधकट्टी छ, त्यही मतपत्रमा सिग्नेचर छ, मतपत्रमा सिग्नेचर छ, अधकट्टीमा ल्याप्चे छ, छ कि छैन?
छ।
अब त्यो दुईटालाई अहिले भेटिने चिजलाई यो अलौकिक तरिकाले व्याख्या गरेकोमा मिल्दैन। तर मैले एकोहोरो जमाईलाई एउटैतिर किन दिमाग लाग्यो भनेपछि तपाईँको मान्छेको मतिभ्रष्ट हुन्छ, त्यो राहुको प्रभाव पर्दा, केतुको प्रभाव पर्दा भन्छन् नि, त्यस्तै बृहस्पतिको प्रभाव पनि त पर्ला नि, सूर्यको दृष्टि पनि त पर्ला नि, होइन? शुभ ग्रह भनेर मानेकाहरूका तिनका पनि त दृष्टि पर्ला नि। सँगसँगै अशुभ ग्रहको दृष्टि पर्दाखेरि पनि आध्यात्मिकमा विश्वास गर्ने मान्छेले भगवानहरूसँग पुकारे पछाडि त्यसको शक्ति निस्तेज पनि त हुन्छ होला नि। भनेपछि यहाँ सिद्ध बाबाहरूले त मलाई के छ भनेदेखि त्यो साउनतिर होला, त्यो पहिला सप्ताह लगाइसके पछाडि काली बाबाले एउटा कोटी होम गर्नुभएको थियो, खोर्सानीको धुप,
हो, दसमा विद्याको
10 महाविद्या। र हामीले त्यतिखेर पनि कुरा गऱ्यौँ यो देशमा त्यो साउन 14 गतेदेखि त्यो जे होस् पशुपतिमा धेरैवटा सप्ताह लागेका थिए, त्यसमा काली बाबाको नि आगमन भएको थियो।
तन्त्र विद्याको महायज्ञ भएको थियो साउन 14 गते हो यो।
काली बाबाले चाहिँ सप्ताह पश्चात उनले फेरि त्यो खोर्सानीको होम लगाएको थियो 10 महाविद्यासहित राखेर।
दसमा विद्याको तन्त्र यज्ञ भएको थियो,
र त्यतिखेर उहाँले के भनेको थियो भनेदेखि नेपाली आयोजना होइन, डाक्टर मिलन थापा हो आयोजक हो, मलाई ठ्याक्कै नाम बिर्सिरहेको छु, उहाँले आयोजना गर्नुभएको थियो।
डाक्टर मिलन थापाको आयोजनामा त्यो भएको थियो। त्यो
तर त्यतिखेर काली बाबाले के भनेको थियो भनेदेखि तपाईँहरू 30-40 दिन कुर्नुहोस्, यहाँ राज्यमाथि होइन, राज्यमाथि र जनतामाथि अन्याय र अत्याचार गर्ने यो राक्षसी प्रवृत्ति जुन छ यिनको अन्त्य हुन्छ, तपाईँहरू 40 दिन मात्रै कुर्नुहोस्, यिनको अन्त्य हुन्छ, यिनले भाग्न पर्ने दिन आउँछ भनेर भन्नुभएको थियो। हो भने हो नि, 30-40 दिन धैर्य गर्नुहोस् तपाईँहरू, यो महायज्ञबाट यो चाहिँ देशमा भएका यो व्यथितिहरूलाई यसरी लखेट्छ कि होइन हुन्छ भनेर भनेको थिएँ। उनले त्यो आशयपूर्ण तरिकाले भनेर यो आज्ञा गरिदिएका थिए र बाहिर निस्केर 25 गतेतिर यो आवाज बोलेका थिए। अनि त्यसपछि अहिले त्यतिखेर अरू पनि आध्यात्मिक विषय विश्वास राख्ने धेरैजनाले बोले मैले सुनेको छु, किन दिया काली बाबालाई खोर्सानीको धुप हाल्न, यो इन्डियाबाट आएर यो देश नेपाललाई सक्नका निम्ति अब होइन आरोप लगाएका छन् उनलाई, यो खोर्सानीको ऊ हालिदियो, खोर्सानीको धुप हालिदियो हुनाले अहिले बेकारी जेन्जी मरे, जेन्जी मरे ताका बोलेको छ अर्को मान्छेले। तर जेन्जी मर्दै गर्दाखेरि हेलिकप्टर चढेर भागे, घरमा पैसा तन्काउनेलाई लडाए पनि त छ त। अहिलेसम्म ज्योतिषले पत्ता नलागेको, अहिलेसम्म कुनै पनि ज्योतिषले कुण्डली हेर्दाखेरि पत्ता नलागेको त्यति ठुलो दशा शेरबहादुरलाई छ भनेर कसैले भनेको थिएन नि त।
दशा त त्यही खोर्सानीले त्यहाँ पो लागेछ त। 7चोटि प्रधानमन्त्री हुन्छस् भन्ने देख्नेले एकचोटि दन खान्छस् भन्ने किन नदेखिया? भनेपछि यो आध्यात्मिक शक्ति हामीले जुन पशुपतिनाथमा लगाइयो, धेरै पटक भन्छौँ हामी, आराध्य देव पनि भन्छौँ। अनि प्रभुले गर्ने कि आफै आएर ढुङ्गाले हिर्काउने कुरो भएन। जनतालाई अहिले त्यहाँभित्र छिरे पछाडि दायाँ बायाँ नदेखिकन घन्टी बजाउ बाबु हो, मेरै घन्टी हो, यही यज्ञले काम गर भनेर भनौँ भनेदेखि पनि होइन अनभिज्ञ होला जस्तो लाग्दैन के।
यही यज्ञले काम गरौँ भनेको।
किनभने हामी आध्यात्मिक विश्वास गर्छौँ, हामी सर्वे भवन्तु सुखेन भनेर भन्ने मान्छे हौँ हामी, होइन। अरिष्ट नैवो शान्ति भनेर लिएर जाने होइन, राप शान्ति, रोसद होए शान्ति, वृक्ष देवा शान्ति भनेर वेदका मन्त्रले शान्ति स्तोत्र पाठ गर्ने, गायत्री मन्त्र जपेर हिँड्ने होइन, यो सबै गर्ने मान्छेहरूलाई जसले विश्वास गर्छ त्यो मान्छेहरूलाई त विश्वास गर्ने मान्छेहरूलाई त्यसले अरिष्ट त कमै गरेको छ, तर पृथ्वीको चराचर हो, सबै जोगिने त होइन, होइन
यो अत्याचार विरुद्ध सन्त महात्माहरूले गरेको प्रार्थनाले पनि काम गरेको हो भन्ने तपाईँलाई विश्वास लागेको छ?
काम गर्छ एकदम त्यो लाग्छ। तर एउटा कुरो के छ भने नि, यी महापुरुषहरूको चाहिँ तन्त्र मन्त्र यो प्रयोग गर्न प्रयत्न हुन्छ नि, यो प्रयत्न चाहिँ उनीहरू सुरुदेखि गर्दा रहेछ। कहिले पनि जब विषम परिस्थिति आए पछाडि मात्रै, अन्तिम भए पछाडि चाहिँ अति भयो भने पछाडि संरक्षणमा गर्ने गर्दा रहेछन्।
अन्तिम भएपछि मात्रै
जस्तो रावणले 10,000 वर्षसम्म दिग्विजय गरेर आउन्जेलसम्म लास्टमा आएर रावण मर्नुभन्दा होइन त्यो कति 20-25 वर्ष अगाडि राम जन्मे होइन भने कंसले त्यत्रो वर्ष चलाइसके पछाडि उसको तपस्याको भोग गरिसकेर अन्त्य हुँदा दिन मात्रै भगवान् कृष्ण जन्मे। तपस्याको बलको उपहार पनि त दिएको छ नि त, यस्तै यज्ञ लगाएको थियो होइन, यो लगाएकै छ भने पछाडि त्यो जम्मै गर्ने।
कृष्णले पनि यस्तै यज्ञ लगाएका थिए
अनि महापुरुषहरूले पनि तपाईँको पापको घडा चाहिँ भरिनु पर्यो है सिद्ध्याउनलाई। पापको घडा नभरिकन चाहिँ उनीहरूले जस्तो हो त्रिकालदर्शीहरूले कसैको पनि भविष्य चाहिँ भन्दैन जेनुन। अब ढोगी बाबाहरूले चाहिँ जम्मैले भनिदिने भए, जो त्रिकालदर्शी छ उसले कसैको पनि 1 मिनट पछाडिको पनि भविष्य भन्नु हुँदैन, साङ्केतिक रूपमा मात्रै गर्नु, नभन्नु। भनिस् भने तेरो प्राप्त ज्ञान नष्ट हुन्छ। जस्तो कर्णको जुन दिन सर्वाधिक आपत पर्छ त्यो दिन तैँले मैले दिए विद्या सम्झाउँदैनस्, के प्रयोग गर्ने बिर्सिन्छस् भने जस्तो यहाँ भोट हाल्ने बेलामा म कुन पार्टी भन्ने कुरो बिर्स्यो होइन।
भने जस्तै यहाँ भोट हाल्ने बेलामा घन्टी मात्रै बिर्सु, मतपत्रमा घन्टी मात्रै देखे मान्छे।
जा घन्टी सबैले त्यो भन्थ्यो कि अस्ति न यो जम्मै ओलीले भनिरहेको थियो, यो जम्मै बिगारेर हामीलाई षड्यन्त्र गरेर हराउनका निम्ति लिएर आएको चुनाव हो होइन। हाम्रो नराम्रो पराजय आएर यिनीहरूका मान्छे मात्रै जित्ने गरी आयो भने यो चुनावलाई हामी स्वीकार्दैनौँ भन्थे। अब सँगसँगै अर्को पनि छ हेर्नुहोस् न, अमरेश कुमारले भने भविष्यवाणी फ्याट फ्याट मिल्छ, फेरि ती आध्यात्मिक होइन कपाल मात्रै झर्या छ। मैले भने उल्टो भएको छ बुद्धि होइन, नेपाली गाह्रो पहिलो पार्टी हुन्छ भने म फेल खाएँ। अनि अर्को कुरो के छ भने नि, भोटको सङ्ख्या भन्छन् क्या यिनले, यिनीहरूको सर्वे कि त स्मार्ट सर्वे छ हेर्नुहोस्, जुन प्रक्षेपण गरिएको छ, बालनलाई 90,000 भोट लिएर जित्छ, 90,000 भोट आउँछ पहिल्यै भनिएको छ। त्यो 90,000 भोट भने पछाडि बिचमा बालन यताउति गए पछाडि कुरो बिग्रियो भनेर दोस्रो पटक जाँदाखेरि अब तेरो भोट 70को हाराहारी घटाइएको शब्द आएछ, पहिल्यै आएको हो। अब भन्न त अब ठुल्ठुला गफ गरिहाले होइन, 68,707 रुपियाँ भनेर भने जस्तो मैले भने त्यो बजेटमा लेखाए जस्तै कुरा गरेँ भनेर त्यस्तो आएको भए भिन्नै कुरो, तर सम्भावित शब्द भनिदिएको ठाउँमा अङ्क मिल्नु हुँदैन क्या। एक दिन म परीक्षा दिनुभन्दा अगाडि राति सुत्ने बेलामा सिरानीलाई अराएर सुत्यो भने सिरानीले बेला उठाइदिन्छ भन्नु, मैले दुईवटा च्याप्टर पढ्न बाँकी थियो हेर्नुहोस् है, पढ्नु बाँकी थियो। मैले इन्टरमिडिएटको इङ्ग्लिसको परीक्षाको दिन अङ्ग्रेजी होइन, डेभलपिङ इङ्ग्लिस स्किल के के भन्ने एउटा थियो मेरो, त्यो गरेको दिन मलाई दुईवटा तिनवटा च्याप्टरहरू पढ्न बाँकी थियो। म सुतेँ, निद्रा लागे पछाडि म 3 बजे बिउजेँ भने भोलि यो विषय पास गर्छु, 2 घन्टा तयार गरेपछि मलाई पुग्छ, तर भोलि 3 बजे बिउजिनँ भनेदेखि चाहिँ यो जात दिए नि हुन्छ नदिने हुन्छ, मैले फेल गर्छु भनेर म त्यो यही शब्द बोलेर म सुत्छु, 3 बजे बिउजिन्छु भनेर। ठ्याक्क 3 बजे सरक्क बिउजे पछाडि गएर सिरानीमा त थिएन स्विच, टक्क गएर सुइच लिएर गएको, सेकेन्ड सुई पनि 3मै पुगेर छ भने नि, ठ्याक्कै 12मा पुगेर छ भने नि, मिनट सुई र सेकेन्ड सुई 12मा अनि घन्टा सुई 3मा रहेछ क्या। I am lucky. यति हौसला दियो नि त्यसले, जाँदैको पासै भएर आइयो। पढ्या पनि कति बुझ्यो बुझ्यो, आज मलाई भाग्यले साथ दिएछ भने जस्तो। अहिले बालन शाहलाई त्यस्तै गरेको छ बाबा, जे बोले त्यही ठ्याक्क, सिट कति त्यति। अर्को यो हो र भने डोल प्रसाद अर्याल भन्ने एकजना पहिल्यैदेखि सांसद भएको मान्छेले दुई तिहाईको लागि हामीलाई 86 चाहिने हो, 84, मेरो तर्फबाट 2 पनि थपिदिउँ, भोलि बिहान 86 पुग्यो भनेदेखि चाहिँ अनि यिनीहरू ल्याएको चाहिँ कहाँबाट, ल्याएको चाहिँ कहाँबाट भने 186, दुई तिहाईको लागि 184 चाहिन्छ, मेरो तर्फबाट 2 थपेर 86 जति हिसाब गरौँ न, तपाईँ भिडियो हेर्न पाउनुहुन्छ। यो चाहिँ कहाँबाट होइन भने पछाडि तपाईँले भने जस्तो यो अलौकिक शक्ति भनेको त्यो हाम्रा बाणीहरू शुद्ध हुनलाई भगवानको कृपा हुनुपर्छ, सिद्ध पुरुष हुनुपर्छ। अनि भगवान्ले त्यस्ता शब्दहरू त्यो के अरे हामीलाई कुम्भकर्णले खाएको खाइ गर्ने, जति दिन नपुग्ने भए पछाडि मान्छे ठुलो धेरै खाने होइन, इन्द्रासन माग्न थालेको गएर सरस्वती बिचमा बसेर निन्द्रासन भन्दैन, बाग्लै ढाल्दैन, धोका दिए हो नि त, तपाईँसँग त बराबर गरे हो नि त, तपाईँसँग बराबर गरे होइन, उसलाई चाहिँ दिनु पर्दैन। प्रभु मलाई इन्द्रासन चाहियो भन्दाखेरि जिब्रा बसेर निन्द्रासन भनेर डाङ्ग्रङ्गै ढाल्दैन, त्यत्रो अन्याय गर्नुहुन्थ्यो, तर सृष्टिको लागि त गरेकै हो होइन, खाएर सिद्ध्याउने भयो, अनि त्यसलाई सुताइदिए पछाडि त खानाबाट त जोगियो नि त। कुम्भकर्णलाई निन्द्रासन दिए जस्तो अहिले यिनीहरूलाई पनि त्यो सरस्वती गएर मुखा बोलिदिया हो कि जस्तो लाग्छ मलाई भगवान्लाई आध्यात्मिकमा। र यो काण्डले हामीले एकचोटि घोरिएर भए पनि कालीबाबाले गरेको क्षणबाट अहिलेको यसलाई पोजिटिभली लिने हो भने र भोलि यसले निचोड दिन्छ भन्ने आश गर्ने हो भनेदेखि कालीबाबालाई अन्यथा मान्नु के हामीले उनलाई बिर्सनु चाहिँ हुँदैन है, बिर्सनु चाहिँ हुँदैन।
यो तपाईँले बडा गम्भीर कुरा गर्नुभयो, कसैले नसोचेको, यतातिर ध्यान नदिएको एउटा विशेष कुरा तपाईँले मेमोरीमा राख्नु भएको छ।
नसोचे
बडा महत्त्वपूर्ण कुरा लाग्यो मलाई तपाईँको, एक खालको फरक खालको तपाईँको भनाइरह्यो। यो आध्यात्मिक र अदृश्य कुराले काम गरेको छ भन्ने कुरा तपाईँले राख्नुभयो।
शक्तिले
यो ईश्वरीय न्याय हो भन्ने तपाईँले त्यो कोणबाट राख्नुभयो। यो एउटा पृथक कुरा आयो तपाईँको जस्तो लाग्छ। अब यो दुई तिहाई, करिब करिब दुई तिहाई पुग्छ नै होला जस्तो छ, नपुगे पनि बलियो बहुमतको सरकार अब लगभग बन्ने निश्चित भएको छ।
चाहे लङ्गड हो नभए नि केही फरक पर्दैन। मोटा
यसको दायित्व, अब यो सरकारको दायित्व र कर्तव्य के के देख्नुहुन्छ तपाईँ? कतिको चुनौती छ यसको, सम्भावना चुनौतीहरू कस्ता छन् यो सरकारसँग?
सरकारको त यो सरकारले चाहिँ बढ्ता एम्बिसियस नभइकन जाने हो भने समस्याहरूका समाधानका उपायहरू दुई चारवटा खोज्ने हो भनेदेखि धेरै सहज छ यो सरकारलाई, अति उत्तम छ। हेर्नुहोस् है, यसले के गर्छ भनेदेखि जम्मा अब रास्वपाबाट बढीमा 20 देखि 25 जना मान्छे निस्किनु पर्यो, किनभने यिनीहरूसँग समानुपातिकमा लिएर आएका मान्छेहरू पनि बौद्धिक स्तरबाटै छनौट गरिएका मान्छेहरू छन् होइन। उनीहरू यतिसम्म हुनु पर्यो कि प्रत्यक्ष रूपमा आउने मान्छेहरू त केही देखिएका छँदैछन्, सँगसँगै तपाईँको बौद्धिक स्तरका मान्छेहरू पनि छन्। हामीलाई यो 285 84 को मतलब भएन, जम्मा 25जना जति चाहिँ बिहानदेखि बेलुकासम्म अलिकति चिन्तन गर्ने, सकिँदैन नसकिनेलाई छोडिदिने, टेन्सन नलिने, सकिनेलाई जसरी नै सम्पादन गरिदिने, यो काममा लाग्यो भने धेर चाहिँदैन। हेर्नुहोस्, त्यति भए पुग्छ। ताली पड्काउने मान्छे जतिसुकै आओस् जोसुकै आओस् होइन, यस्ता सांसद आइछन् उस्ता आउँछ है भन्छन् होइन, कोही ढोग्ने, कोही पुतलीलाई नमस्कार गर्ने होइन, कोही डमीलाई गएर ढोग्ने, कोही गएर गोडा ढोगेर भोट माग्ने होइन, कोही के भन्ने, यस्ता जम्मै पनि आइछन्। तर यो आएर के आपत्ति छैन, यसको काम पनि छैन, चाहिँदा पनि नचाहिने हो। आए तिनीहरूले तलब खान पाए जनता छोराले, त्यस्ता काले आयो भने ताली पड्काउँछन्, केही फरक पर्दैन। किनभने हामीले हिजो पनि देखाएको छ नि त, नपरेर भन्ने पनि सुनेकै हो, सम्झौता भन्ने पनि देखेकै हो होइन। भने यी त केही न केही होइन, विधेयक आइसके पछाडि पढेर आयो भने पछाडि होमवर्क त गरेर ल्याउने छन् अहिलेका विद्यार्थी त, अहिले त होमवर्क गरेर ल्याउने छन् नि त, भने ती पनि छन्। अर्को पार्टीले नीति राखिसके पछाडि होइन, अरू त डल भइहाल्यो नि, अब यिनीहरू त ओझेलमा परिहाल्यो नि। तपाईँको 200 कतिजनाले जिते अरे?
75जना आउने भयो नि, यिनीहरू 280 प्लस आउने भयो होइन। 280 प्लसमा 250जना चाहिँ डल हुने हो। यिनले ठुलो मान्छे हुनलाई जिल्ला जानुपर्छ। अब किन जिल्ला जानुपर्छ भने नि यो 5 वर्षमा यिनीहरू त यति तल, यिनीहरूको ग्राफ कति तल घट्छ भनेदेखि नि म घट्नुको कारण भन्छु, लाग्छौ कसरी अगाडि बढ, म घट्नुको कारण चाहिँ भनिदिन्छु। किन घट्छ भने जहिले पनि पपुलिस्टहरूले सरकारको विरोध गरे पछाडि मात्रै हाइलाइटमा आउने हो। अब यिनलाई त्यो अवसर छैन, छ छैन नि। योजनाका कुराहरू आफूले जाने जति 2 दिन भनौँ भनेदेखि जम्मै सिद्धिन्छ, कतिचोटि दोहोऱ्याएर भन्ने कहिले हेर्नेवाला छैन। त्यसमाथि सदना के छ, समय 3 मिनट, सम्बोधन गर्दा झिर्पच्वाट, के बोल्ने, समय सापेक्ष बोल्नुदेखि सिवाय छैन, पालो आउँदैन। हामीले यो 35 वर्षमा झन्डै झन्डै 70% सांसदले त्यो सदना एक दिन पनि नबोलिकन घर फर्किया देखेका छौँ। दुर्लभ थापाले तपाईँले सदना बोल्या थाहा पाउनुभयो 3 वर्षमा? रासोपाका 10जना सांसददेखि बाँकी रहेका 11जना सांसद गायब हो, गायब हो। तोसीमा सविता सुमना विपक्ष भएको हुनाले आलो पालो टाइम दिए हुनाले होमवर्क गरेर आएका हुनाले बोले। सत्तापक्ष नेपाली काङ्ग्रेसका 89 मध्ये बोल्या कसले? टाइमरी खतिवडा अनि मटन थापा, धनलक्ष्मी गुरुङ, न्यून भिजिबिलिटी, अनि कहिलेकाहीँ अर्जुन नरसिंह केसी होइन, अनि कहिलेकाहीँ एक दिन बल्ल बोल्या सर्पिनी यादवले, त्यो पनि दुर्वाच्य होइन। अर्को दिन हाम्रो भुटानी खानले बोले त्यो सर्पले ज्यान मारा सर्पलाई कारवाही होस्। चलेकै थियो, चले होइन सदन। तिनीहरूले फेरि पछाडि परराष्ट्र मन्त्री खाए जस्तो लागेको थियो। सर्पले टोकेर छौपडीमा सर्पले टोकेर मारो, ज्यान मार्ने सर्पलाई हत्यारालाई कारवाही होस्। शब्द त कसलाई भन्या भन्ने कुरो नबुझ्नेहरू थिए भनेदेखि रासोपाले योले त के गर्छ, पार्टीले निर्णय गर्छ, विभागहरू बनाउँछ, त्यो मन्त्रालयहरू बनाउँछ, प्रस्तावहरू के ल्याउने त्यो तयार गर्छ, त्यो लिएर गएर छलफल गराउने हो। यिनीहरू छलफलमा त सही गरेर ताली फुट्ने न हो, सही गरेर ताली पिटे पछाडि 5 वर्षसम्म त्यसरी गए बसिया मान्छे ठुलो मान्छे हुने भने त आफ्नै जिल्ला गए पछाडि चाहिँ गाउँले के भन्छन्, सांसद आयो भन्छन् होइन। उयो हामी ज्वाइँ आयो त ससुरालीमा त ज्वाइँ त ठुलै मान्छे भइहाल्यो नि, हाम्रो कल्चर अनुसार नमस्कार गर्नुपर्ने मान्छे आयो होइन, साला साली भिनाजु ससुरा जेठान जम्मैले नमस्कार गर्ने, त्यो यति मात्रै हो, त्यो ज्वाइँ जस्तो हो पालिकाको। उहीँ गए त ठुलो मान्छे हो, यहाँ बसेर अब यिनीहरूको ऱ्यापिड तल झर्छ। तर यिनीहरू तल झरे पनि त्यो 30 जनाले जनताको अपेक्षा अनुसारका प्रोग्राम लिएर आएर उनीहरूलाई ताली पड्काउन लगाएर साइन गराइदियो भनेदेखि सिँगै पार्टी माथि जान्छ। र मैले भनेको छु, मलाई अब अस्ति गाली गरेँ काङ्ग्रेसमा गइस् भनेर, अब त लिँदैन भनिदिएको छु होइन। म काङ्ग्रेसमा फर्किन्छु, तर रासोपालाई 10 लाख भोट मगाइदिए मान्छे हो नि त, मैले हाल्न लगाइदिए हो नि त, हाल्न लगाइदिए हुनाले म एउटा शर्तमा मात्रै काङ्ग्रेसमा फर्किन्छु। पूर्व काङ्ग्रेस भएको हुनाले 10वटा पार्टीमा लागिनँ म, तर म काङ्ग्रेसमा गइसके पछाडि अथवा मलाई फकाएर एमाले लिएर गयो भने अथवा मैले अर्को पार्टी खोलेँ र त्यो पार्टीमा सक्रिय भएँ भने त्यहाँ गएर यति तिनवटा काम गर्छु एउटै शर्तमा। शर्त के भने यो रासोपाले अर्को पटक म लागेको पार्टी चाहिँ ठुलो हुन दिनु भएन, यही पार्टीले बहुमत ल्याउनु पर्यो कि म लागेको पार्टीलाई चाहिँ बहुमत आउने अवसर प्रदान गर्नु भएन।
राम्रो काम गर्नु पर्यो।
देशको कल्याण त्यहाँ छ। जस्तो मैले अस्ति भनेको कुरो हो पुरा भइदिए भए गगन थापा पहिलो पार्टी, रासोपाको 75 सिट, 17वटा दल सदना, चैता धिकार होस् भन्ने सांसद, यो भने हुबहु मिल्या भए जनताले पाउने चाहिँ के? जनताले पाउने चाहिँ के? मैले भने मिलेन भनेर दुर्गा प्रसादले कहिलेकाहीँ रिस उठ्छ के बुढासँग जहिले पनि सङ्गत गर्छु, मैले भने मिलेन भने जहिले पनि नराम्रो हुन्छ भन्ने, उसले भने मिल्ने, के चाहिँ फाइदा त? त्यस्तो भने मिल्ने मान्छेले त अब हेर हराभरा हुन्छ भनिदिनु नि, हराभरा भएछ त्यो सुख पाइहाल्यो नि। मैले भने मिल्ने नै भइदिए भए त मिलेन, नमिल्ने भएर मात्रै हो, मिल्ने नै हो भने त मैले भनिहालेँ नि अस्ति, देश हराभरा होइन, जनता के देश हरियाली जनता खुसियाली, यो नारा।
मेरो बोली यति पुग्दै भइहाल्यो नि, अरू मलाई चाहिँदै चाहिएन। जनतामा खुसियाली, देशमा हरियाली, मेरो यति बाँकी मात्रै मिलाइदियो भने त पुग्यो नि, मलाई किन चाहियो अरू?
हवस् बोधराजजी, आउने सरकारसँग धेरै अपेक्षाहरू छन्, उनीहरूले राम्रो काम गर्नु जरुरी छ, नराम्रो गर्ने छुट छैन।
भएको विधानलाई
अब देशप्रति, देशको राष्ट्रियताप्रति, नागरिकप्रति जवाफदेही र जिम्मेवार बन्नुपर्ने अब यो दायित्व छ। यदि त्यो भएन भने हविगत पुराना गाई जस्तो हुने निश्चित छ भन्ने तपाईँले खबरदारी पनि गर्नुभयो।
यति।
यो खबरदारी सहितको सुझावमूलक, खबरदारीमूलक र अहिलेको समग्र सन्दर्भमाथिको विश्लेषणात्मक जुन संवाद हामीले गऱ्यौँ, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।